चन्द्रेले आफ्नो घर बनाइसकेपछि अब मुनालाई त्यो घरमा भित्र्याउँछु अनि मुनालाई आफ्नो जीवनसाथी बनाउँछु भन्ने सपना देखेका छन्। त्यही चन्द्रेले घर बनाउन लागेको ठाउँमा मुनाको भाइ अनि बुवा आएर सहयोग गर्दै थिए। चन्द्रेको घर बनाउने काम एकदमै तीव्र गतिमा चलिरहेको थियो। यतिकैमा उताबाट आरती र मुकेश आउँछन्। आरतीले डोको बोकिरहेकी थिइन् अनि मुकेशले चाहिँ काँधमा एउटा दाउरा बोकेर आएका थिए। त्यसरी चन्द्रेले घर बनाउन लागेको ठाउँनिर आएर रोकिन्छन् अनि कान्छीले चाहिँ ओठ लेपार्दै हेर्छिन्। बिचरा चन्द्रेले पनि भाइतिर पुलु पुलु हेरेका हुन्छन्। साँच्चै नै चन्द्रे एकदमै माया लाग्दो देखिएका थिए। पक्कै पनि उनको मनमा मेरो भाइले पनि मलाई आएर सहयोग गरिदिए त हुन्थ्यो नि भन्ने लागेरै होला त्यसरी भाइतिर हेरिरहेका। मुकेशले पनि अलि नराम्रै लागे जस्तो गरेर दाइतिर त हेरिरहेका थिए, तर कान्छीले भने हिँड खुरुक्क भन्दै घिच्याउँदै लिएर जान्छन्। यसरी भाइलाई बुहारीले घिच्याउँदै लिएर गएको देखेर बिचरा चन्द्रे भने अँधेरो अनुहार लाउँछन्। अलि पर गइसकेपछि मुकेशले आरतीलाई मलाई त कस्तो दाइलाई देखेर माया लाग्यो, म पनि दाइसँग त्यहाँ काम गर्न जान्छु, दाइलाई पनि सघाउँछु अनि माफी पनि मागेर आउँछु भनेर जान लागेका थिए। आरतीले भने किन जानु पर्यो अनि फेरि किन माफी माग्नु पर्यो तिमीले, तिमीलाई चाहिँ कुन चाहिँ दाजुभाइले कठै बरा भनेर भनेका छन् र हामीले हाम्रो जिन्दगी आफ्नो तरिकाले जिउन पनि नपाउने, आफ्नो जग्गा आफ्नै नाममा पास गर्छौँ भनेर भन्न पनि नपाउने हो र परेको छैन माफी माग्नको लागि अनि जानु परेको छैन भन्दै आरतीले मुकेशलाई जानै दिएनन्। जतिसुकै जे जे भए पनि दाइलाई भाइ अनि भाइलाई दाइ त चाहिएकै हुन्छ। दुःख गाह्रो अप्ठ्यारो पर्दाखेरि छिमेकी सहयोग गर्न आउँदैनन्, पहिला सहयोग गर्न आउने भनेको आफ्नै दाजुभाइ मात्रै हो। तर यो परिवारका यी तीन दाजुभाइहरूले यो कुरा बुझेकै छैनन्। अहिले त भन्दा म ठुलो, म भन्दा त ठुलो भनेर यसरी प्रतिस्पर्धा गरे जस्तो गरिरहेका छन्। अनि फेरि आफ्नै श्रीमतीहरूको कुरा सुनेर पछि पछि लागिरहेका छन्। बाआमालाई गर्नुपर्ने ख्याल वास्ता पनि गरिरहेका छैनन्। के यिनीहरूको जिन्दगी यत्तिकै जाला त? आफूले राम्रो गरे आफ्नो छोराछोरीले पनि राम्रो गर्छन् भन्ने कुरा यिनीहरूले बिर्सिरहेका छन्। बिचरा यी बाबुआमा आफ्नो छोराहरू हुर्काउनको लागि कति लागि परेका थिए, तर अहिले भने बाआमालाई कुनै पनि छोराहरूले एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक अनि सकस सिरियल तपाईँहरूलाई कतिको राम्रो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। ल अब कहानीमा अगाडि बढाउँ। राम्ररी वास्ता गरेकै छैनन्। अझ आरतीले त मुकेशलाई थर्काउँदै हाम्रो केही पनि गल्ती छैन, आफ्नो जग्गा आफ्नै नाममा पास गर्छौँ भन्नु हाम्रो गल्ती होइन। उफ चन्द्र दाईलाई हेर त, चन्द्र दाईले त आफ्नो एक्लै घर बनाएर बस्न लागे, दाईलाई देखेर पनि तिमीले केही कुरा सिक भन्दै कराउँदै थिइन्। यो सबै कुराहरू बाले सुनेका हुन्छन्। तिमीले अब केही पनि सोच्नु पर्दैन, अलिअलि पैसाको जोडजाम हुने बित्तिकै यो गाउँ छोडेर सधैँका लागि जाने हो, उतै काठमाडौँतिर गएर केही सानोतिनो बिजनेस गर्ने हो। कतैबाट केही भएन भने पनि तिम्रो र मेरो शरीर त मैले मेरो माइतीमा लगेर भए पनि पाल्छु, यति हैसियत छ मेरो माइतीको भन्दै खुब माइतीको ध्वास पिटेर मुकेशलाई लिएर जान लागेकी थिइन्। बुवा भने ठ्याक्कै अगाडि नै उभिरहेका हुन्छन्। मुकेश भने यो सबै कुरा बाले सुने भनेर एकदमै डराएका जस्तो गर्छन्। अनि बाले चाहिँ बुहारी तिमीलाई यो घरबाट छुट्टिएर जानको लागि यति धेरै सकस परेकै हो, यदि सकस परेकै हो भने तिमीहरूको भागमा परेको जग्गाको लाल पूर्जा म आजै छुट्याइदिन्छु भन्छन्। आरती केही पनि नबोलिकन त्यहाँबाट जान्छन्। मुकेश पनि जान लाग्दाखेरि बाले त एकछिन पर्खी भनेर रोक्छन्। अनि बाले कान्छालाई तँबाट मैले यस्तो अपेक्षा गरेको थिइनँ, त किन यति विधि भएको भनेर भन्दाखेरि त कान्छाले पनि बाले मैले पनि तपाईँबाट यस्तो अपेक्षा गरेको थिइनँ भन्छन्। अनि बा त अचम्मै मानेर कस्तो अपेक्षा भनेका थिए। अनि त्यसपछि त मुकेशले मैले त तपाईँ घर आइसकेपछि हाम्रो हाम्रो भागमा परेको जग्गाको लाल पूर्जा छुट्याइदिनुहुन्छ अनि हामीले पनि आफ्नै सुरले त्यो जग्गा बेचेर काठमाडौँमा गएर व्यापार बिजनेस गर्छौँ, राम्रै आम्दानी गरेर शिवदाईले जस्तो आफ्नै सुरले जग्गा जोड्छौँ भन्ने सोचेको थिएँ, तर तपाईँले त्यस्तो गर्नु भएन भन्छन्। अनि बाले यदि तिमीहरूलाई पछि गएर नि जग्गै किन्नु छ भने भइराखेको जग्गा चाहिँ किन बेच्नु पर्यो, तेरो भागमा परेको जग्गाको नामसारी दियो भने तैँले बेचेर भ्याउँछस् भनेर मैले नै तेरो नाममा पास नदिएको हो, तैँले पनि दाजुले जस्तै घर बना नि त, तँलाई पनि मैले यसरी नै निगालो बोकेर चोया बनाएर घर बनाउनमा सहयोग गर्छु भनेर भनेका थिए। अनि आरती त फेरि त्यही पछाडि आएर पर्दैन बुवा हजुर, यस्तो बाँदर लड्ने भिडमा हामी बस्नु परेको छैन, यहाँ यसरी आँटो पिठो खाएर किन बस्नु पर्यो, सकिएछ भने उतै काठमाडौँतिर सानोतिनो घर बनाएर बस्छौँ भन्दै मुकेशलाई त ओए मैले तिमीलाई अघि नै घर आऊ भनेको होइन भन्दै थर्काउँछिन्। अनि मुकेश चाहिँ न्याउरो परेर यहाँ बुवासँग कुरा गर्दैछु के भनेका थिए। आरतीले त खुरुक्कै घर हिँड भनेर लतार्न थाल्छिन्। अनि त्यसपछि मुकेश पनि त्यो दाउरो काँधमा बोकेर पछि पछि जान्छन्। हेर्नुहोस् त, स्वास्नीको कुरा काट्नै हुन्न भन्ने खाले यस्ता पनि छोरा हुँदा रहेछन्। आफ्नो बाआमाले के राम्रो भनेका हुन् के नराम्रो भनेका हुन् भनेर बुझ्नुको सट्टा स्वास्नीले जे जे भन्यो त्यही त्यही पछि लागेर गरिरहने।
त्यसरी मुकेश र कान्छी गइसकेपछि बिचरा बा भने एकदमै निराश हुन्छन्। अनि त्यसपछि बुवाले कस्तो घर थियो हाम्रो, कस्तो भएर गयो, मैले छोराहरूलाई संस्कार दिन नजानेको हो कि छोराहरूले बुहारीको कुरा सुनेर मेरो संस्कार नबुझेका हुन्, खै मैले त केही बुझ्न सकिनँ भनेर निराश हुँदै त्यहाँबाट जान्छन्। अँधेरो भइसकेको थियो। मुकेश पनि भित्रबाट बाहिर पिँढीमा आएर बसेका हुन्छन्। अनि बा र आमा पनि यता शिवको घरतिरबाट खाना खाएर पिँढीमा गएर बसेका हुन्छन्। केही बेर त्यहाँ बसिसकेपछि चन्द्रेको चुलो भने त्यत्तिकै रित्तै हुन्छ। चन्द्रे यतिखेरसम्म पनि घर आएका थिएनन्। बा आमा दुवैजना निराश हुँदै चन्द्रेको चुलोतिर हेरिरहेका थिए। भित्रबाट आरतीले चाहिँ मुकेशलाई खाना खान आऊ भनेर बोलाइरहेकी थिइन्। यतिकैमा चन्द्रे आइपुग्छन्। अनि आफूले लगेको कोदालो सोदालो राखेर चन्द्रे हातखुट्टा धुन लाग्छन्। अनि त्यसपछि आरतीले फेरि पनि खाना खान बोलाएपछि आमाले जान त जा गएर खा भनेर भन्छन्। अनि मुकेश पनि भित्र जान्छन्। चन्द्रे हातखुट्टा धोइवरी त्यही आफ्नो चुलोको छेउमा आएर दाउरा साउरा जोडजाम पार्न लागेका थिए। चन्द्रे पनि एकदमै निराश भइरहेका थिए। यसरी दाउराहरू जोडजाम पार्न लाग्दै थिए। यतिकैमा त्यहाँ भएको यसो थाल हटाएका थिए, त्यो थालमा त भात हुन्छ। त्यसपछि त चन्द्रे एकदमै खुसी हुन्छन्, मनमनले बेसरी खुसी हुन्छन्, बा आमातिर हेर्छन्। अनि त्यसरी काम गरेर थाकेर आएको बेलामा खाना अगाडि भएपछि त हुन त को पो खुसी हुँदैन र, झन् अब चन्द्रेलाई त आफै पकाएर खाना पनि अल्छी लाग्ने। त्यसरी खाना पाइसकेपछि त चन्द्रे पनि खुसी हुँदै यसो खाँदै थिए। अनि यतिकैमा उताबाट बाहिर तुलसा निस्किएकी थिइन्। चन्द्रेले त्यसरी खाना खाएको देखेर भाँडासाँडा त्यहीँ पिँढीमा राखेर भित्र जान्छन् र शिवलाई मैले त चन्द्रे बाबुको भाग खाना पकाउँछु भनेको त बिर्सिएछु, उतै खानु भएछ नि भनेर भन्छन्। यो कुरा चन्द्रेले पनि सुन्छन्, बा आमाले पनि सुन्छन्। अनि शिवले चाहिँ भित्रैबाट अनि अघि नै बसाल्नु पर्दैन त भनेर भनेका थिए। अनि तुलसाले चाहिँ आमाको फोन आएछ, मैले त भुसुकै बिर्सिएछु भनेर भन्छन्। अनि यता चन्द्रले ती सबै कुराहरू सुनिसकेपछि त झन् आँखाभरि आँसु बनाउँछन्। चन्द्रेले बुझिसकेका थिए कि आमाले आफ्नो भाग काटेर मेरो लागि खाना राखिदिएकी हुन् भन्ने। त्यसरी सबै कुराहरू थाहा पाइसकेपछि पनि चन्द्रे दुखी हुँदै आँखाबाट आँसु खसाल्दै ती खाना खान्छन्। अनि आमाले चाहिँ पहिले खाना खाने बेलाको कुरा सम्झिन थाल्छिन्। तुलसाले खाना पस्किएर दिइसकेपछि आमाले चाहिँ मेरो भागबाट अलिकति खाना राखिदेऊ न, त्यो चन्द्रलाई यतिखेरसम्म आएको छैन, कतिखेर आउने कतिखेर पकाउने, खाने भोकाएर आउँछ होला भनेर भनेकी थिइन्। अनि तुलसाले चाहिँ तपाईँहरू खाँदै गर्नु न, पुगेन भने म बाबुको लागि खाना पकाइदिन्छु के भनेकी हुन्छिन्। अनि बाले र शिवले चाहिँ खाना खाँदै थिए। आमाले चाहिँ खाम कि नखाम भएर त्यत्तिकै बसिरहेकी थिइन्, खाएकी नै थिएनन्। अनि यतिकैमा तुलसाकी आमाको फोन आउँछ। तुलसा आमासँग बोल्नको लागि अलि उता जान्छिन्। अनि केही बेर आमासँग कुरा गरिसकेपछि खाना खाँदै गरेका शिवलाई पनि आमासँग कुरा गर्न आउनु अरे भनेर कर गरी गरी बोलाउँछिन्। खाना खाँदा खाँदैका शिव पनि उठेर सासूसँग कुरा गर्न भनेर जान्छन्। त्यही बेलामा आमाले भने अर्को थालमा आफ्नो भागको खानाहरू हाल्छिन्। अनि यो देखेर बाले पनि आफ्नो भागबाट पनि खानाहरू हालिदिन्छन्। अनि त्यसपछि बा आमा दुईजनै मिलेर त्यो थालमा खाना हालिदिइसकेपछि छोपछाप पारेर आमाले पछाडि त्यो खाना लुकाएकी हुन्छिन्। अनि थालमा बचेको अलिकति आमाले खाएकी हुन्छिन्। यता फेरि भित्र भान्सामा कान्छा कान्छी खाना खाँदै थिए। आमा भने सुत्ने तर्खर गर्दै थिइन्। यतिकैमा फेरि यता चन्द्रेले कटौरा लिएर कान्छा कान्छीको भान्सामा जान्छन् र कान्छा तिमीहरूकोमा अलिअलि खाना बचेको छ भने द्याऊ न भनेर माग्छन्। अनि आरतीले त पर्लक्क आँखा फर्काउँछिन्। मुकेशले हाल्दै भनेर इसारा गरिसकेपछि कसौडीबाट सोरसार पारेर भात हालिदिन्छन्। अनि त्यसपछि चन्द्रेले अलिकति तरकारी पनि हाल्दैन भनेर भनिसकेपछि तरकारी पनि हालिदिन्छन्। अनि त्यहाँबाट त्यो कटौरा लिएर जान्छन्। यता फेरि भित्र बाले चन्द्रेकी आमालाई तिमीले त पेटभरि खाना पनि पाइनौ भनेर भनेका थिए। अनि आमाले भने भइहाल्यो नि, भोलि त खाइहाल्छु नि भन्दै थिइन्। यतिकैमा चन्द्रेले त्यो कटौरामा खाना लिएर जान्छन्। अनि त्यसपछि लाउन आमा खाना भनेर भनेका थिए। अनि आमाले चाहिँ लौ किन लिएर आउनु परेको थियो र यति बेला खाना, म त सुत्न लागिसकेको थिएँ, भोलि बिहान त खाइहाल्थेँ नि भनेर भनेकी थिइन्। अनि चन्द्रे त एकदमै निराश हुँदै तपाईँको 10 धारा दुधको भाडा पो तिर्न सक्दिनँ त, तर आफ्नी आमालाई भोकै कसरी सुताउन सक्छु र, ल खानुस् भनेर भन्छन्। अनि त्यसपछि आमाले भने ल पर्खी है त म हात धुन्छु भनेर त्यहीँ यसो अलिकति हात धोएर अनि कति माया गर्छस् है तैँले मलाई भन्दै त्यो भात मुछेर यस्तो खाना खान लागेकी थिइन्। भित्र भने उता कान्छीले रडाको मच्चाइसकेकी थिइन्। यसरी अर्काको भान्सा भान्सामा आएर खाना माग्ने, मैले आफूलाई पुग्ने गरी पकाएको थिएँ, धेरै कसले पकाउँछ र अहिले मलाई भातै पुगेन, कमसेकम आफैले पकाएर त खानु सक्नुपर्छ नि भन्दै कान्छीले त के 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 भनेर कराइरहेकी थिइन्। अनि मुकेशले चाहिँ यदि तँलाई भात पुगेको छैन भने लान त मेरो भागबाट खा, मलाई पुग्यो भनेर भन्छन्। तर आरती भनेर रिसाउँदै कसले खान्छ अर्काको जुठो, परेको छैन, खुरुक्क आफैले पकाएर खानु पर्दैन, खुब लाएर माग्न आउने माग्नेहरू पनि चुला चुलै आइपुग्ने भनेर हुँदो नहुँदो भनेर भन्छन्। यो सबै कुराहरू आमाले पनि सुनेकी हुन्छन्, चन्द्रे बा सबैले सुन्छन्, सबैजना एकदमै दुखी हुन्छन्। बिचरी आमाले पहिला आफ्नो भाग काटेर चन्द्रलाई दिइन्। अहिले चन्द्रले मागेरै भए पनि लैदिएको खाना खानको लागि यसो गाँस उचालेकी थिइन्, आ मात्र गरेकी थिइन्, तर त्यो खाना पनि खान पाइनन्। त्यसपछि त आमाले त्यो उचालेको गाँस पनि त्यही कटौरामै हालिदिएर भइगयो चन्द्रे म खाँदिनँ, ला लगेर फिर्ता दे भनेर भन्छन्। बिचरा चन्द्रे पनि निराश हुँदै लिएर जान्छन्। अनि उता गइसकेपछि आमालाई खाना खाना भनेर लगिदिएको थिएँ, आमाले नखाने अरे लाउ भनेर फिर्ता दिएका हुन्छन्। तर आरती भने फेरि त्यति बेला पनि जर्किँदै भयो भयो अब क्यार्न फिर्ता लिएर आउनु पर्यो भनेर रिसाउँछिन्। यता फेरि आमा एकदमै निराश भएकी हुन्छन्। अनि बा पनि दिक्क मान्दै गोजीबाट चुरोट निकाल्छन् अनि चुरोट सल्काएर हामी त अहिले त यही चुरोट जस्तै भएका रहेछौँ, पसलेसँग यो चुरोट भइन्जेल उसले सजाएर राख्छ अनि ग्राहककोमा आइसकेपछि ग्राहकले पनि आफ्नो खोल्तीमा सम्हालेर राख्छ। हामी त यही चुरोट जस्तै भएका रहेछौँ, बल्दै गएछौँ, अब यो खरानी कसैको लागि पनि लाभदायक छैन, हामी त हानिकारक भइसकेछौँ। कतिलाई त यो खाएर असर गर्छ अनि कतिलाई त यसको धुवाले पनि नखाइकन पनि असर गर्छ। हामी पनि त्यही धुवा जस्तै भएका रहेछौँ। हाम्रा ती तीनटा छोराहरू छन्, तर हामी पनि यही चुरोटकै धुवा जस्तै गरेर छोराहरूको लागि हानिकारक भएका रहेछौँ भन्दै बिचरा बाले पनि आफ्ना मनका दुखेसोहरू बुढीसँग पोख्छन्। पहिला त्यही आमाले आफ्नो घाँस काटेर छोराहरूलाई खुवाइन्, तर अहिले छोराहरूको पालो आएपछि यति छिटै रङ फेरे। के छोराहरूले गर्नुपर्ने कर्तव्य यही हो त? आफ्नो बाआमालाई छोराहरूले यस्तै गर्ने हो त? भोलि हामी पनि बाबुआमा हुन्छौँ, हाम्रा छोराछोरीले पनि यही सबै कुराहरू देखेर यस्तै सिक्लान् भन्ने अलिकति पनि यिनीहरूमा डर छैन। मानवता भन्ने कुरा त परै जाओस्। यसरी आफ्नो बाआमालाई खुसी राख्न नसक्ने अनि आफ्नो आमा बालाई रात दिनै रुवाउने यी यस्ता छोराहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ त? अनि फेरि मुकेशले आरतीलाई तलाएर राख्नुपर्छ जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।